ठक्कै अब बस्यो। मात्रै बाँकी छ है। के भनौँ, के
साह्रै जोक्स गर्थ्यो नि त, we are heading towards the Detroit Michigan भन्थ्यो कि। ओ जस्ट किडिङ भन्थ्यो।
एउटा मान्छे गएर त्यहाँ सुतेछ।
तर्फे गर फेरि। ए सरलाई अहिले चाहिँ उडो उडो निकै गाह्रो परेको हो नि। आमामामा बिस्तारो तर पहाडै
अँ ठिक छ। ल है साथी, आउँदा आउँदा यो बेला भइसकेको छ।
12 बजीतिर यस्तो छ।
मामी यस्तो छ 12 बजीतिर लन्च बजी।
नुन चाहिँ हाल्नुपर्छ भन्दै थियो भने किनभने
Look good, too good.
okay.
होइन कस्तो रहेछ? Dominican good food, good. This flag
Dominican. He's a good guy, but he never told us anything about the food. We eat the same kind of food. We eat rice, we should.
हेर, यो राइस चाहिँ एकदमै मिठो रहेछ।
And I went to the
टेन्सन नलिनु। फ्लोरिडाबाट मिस भइरहेको थियो एकदमै।
हो बिन राइसको र कस्तो रेस्टुरेन्ट रहेछ यो बाबु?
यहाँ हेर्नु है, Dominican Republican.
वा धेरै मन पर्यो नि।
यो चाहिँ आलु छ, आलु चाहिँ ए केरा चाहिँ पहिलोचोटि
ओके, आलु र राइस बनाएको रहेछ। गुड जब, मिठो छ।
प्लान आकी रेस्टुरेन्टमा आएर चाहिँ तपाईँहरूले मायामीमा पनि इन्जोय गर्न सक्नुहुनेछ। यहाँ हेर्छ दिदीलाई आएर भेट्नु है, फुपू है, फुपूलाई भेट्नु नि।
साह्रै आमीको फोन रहेछ।
हस् ल ल, अब चाहिँ भने हामी निक्लेर गयौँ। यो रेस्टुरेन्टमा खाएको यो साह्रै नै उत्पातको रहेछ नि, साह्रै उत्पातको दामी रहेछ। डोमिनिकन रिपब्लिकन यस्तो छ है। कति बज्यो अहिले? बिहानको 1 बज्यो। ल अब भने चाहिँ हामी समुद्रका छालका हेर्न गयौँ है, बिहानैको किरणको जहाँ।
हुन्छ त।
Oh, sir. Wow, look at this. Oh. ल यो ट्र्याक्टरले भने चाहिँ मजाले बाटो बनाउँदै जाँदो रहेछ। ट्र्यासहरू गरेको छ लिटरल भने के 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 यसरी हिँड्दा हिँड्दा बिग्रेको छ भने त्यो माथि टेकेर हिँडिरहनु भएको छ माले चाहिँ।
होटल भन्दा यो जहाँतिर छ होला नि। प्लास्टिक पनि निकाल्दो रहेछ नि त।
ट्र्यास त्यसरी बटुल्दो रहेछ बिचको।
चार्जर हिँड्छ मान्छे हामीले। आउँदा एकछिन लाइनमा बस्छ 12:30 जति भएको थियो कोठामा आउँदा। अनि रेस्टुरेन्ट खोज्न गयौँ, टाइममा सबै बन्द रहेछ। एउटा
ल साथी हो, यहाँ टावल पनि दिइसकेर छ, घाम पनि छ, पौडी पनि खेल्नु पर्ने हुँदा ड्रेसअप यस्तो हुन्छ सर।
अहिले कस्तै उल्टा ल। गुड जब, यो हो नि त लाइन, यो हो नि त लाइन।
माग्ने बुढाले भने जस्तै मेरो पनि आउने समुद्रको पनि आउने गरी एउटा फोटो खिचौँ त, ओल्ला छेउदेखि पल्ला छेउसम्म। अब चाहिँ यस्ता कटेराहरू छन् यहाँनिर चाहिँ। अब एकछिनदेखि त यहाँ त प्याक प्याक हुन्छ, ठाउँ हुँदैन। तर प्याक हुनुभन्दा अगाडि हामी चाहिँ कार्यक्रम सक्दै अघि बढिरहेका छौँ। यहाँबाट भित्र पसिसकेपछि चाहिँ अब नुहाउने ठाउँ छ, राखेर नुहाएर देखाइदिनु त। यो म चाहिँ जिउहरू पनि सबै देखाइदिन्छु, हेर्नु होला
पानी खान पाउनु नि ठुलो कुरा हो नि।
कति फ्रेस पानी छ। अब चाहिँ यहाँ चाहिँ पलाएर बस्ने खालको लग्जरीमा आयो है, होइन? खेलो होइन, त्यहाँ सुतो, त्यहाँ खेलो।
यहाँ पुर्लुक्क लड लड्ने समय मेरो। ल सभ्य तरिकाले खेल्छ र हाम्रो सर आइसक्यो। कस्तो लाग्यो तपाईँलाई पुल र समुद्रको अनुभव एकैचोटि लिँदा?
के भयो भने पुल चाहिँ साह्रै सल्टी।
पुल चाहिँ?
ए पुल अरे समुद्र चाहिँ।
समुद्र।
तर यहाँनिर चाहिँ मजाले।
तर सल्टी भए पनि यो पालि चाहिँ एकदमै क्लियर थियो नि।
क्रिस्टल क्लियर क्या। त्यस्तोमा त जति सल्टी भए पनि खेलिन्छ। अब कपाल चाहिँ हामीले नुहाइहाल्नुपर्छ किनभने धेरै चाहिँ ठुलो भने नराम्रो हुन्छ।
नुहाइ पनि हाल्यो नि त।
तर साह्रै सफा क्या, पुल चाहिँ साह्रै सफा क्या।
त्यो भएर
यस्तो मेन्टेन गर्न सकेको
यो बाल्कनीबाट हेरेर चाहिँ बस्न पाइन्छ। यो साह्रो कम्ती, यो त बेस्ट लाग्यो मलाई।
कति हाल्छ त्यो हामीले ल्याएको पर्गोला छ नि, त्यो क्वालिटीको यो।
ए हो
नि, त्यो वाटरप्रुफ खालको।
ल अब भने चाहिँ हामी नुहाएर रेडी भइसकेको हो सर नेक्स्ट मुभको लागि। लगभग हाम्रो यो चप्पल चाहिँ बोक्नुपर्ने हुन्छ किनभने चिसो छ। ल अब होटेलबाट भने चाहिँ भरे पुगिन्छ मामा, भरे पुगिन्छ। एक दिन माइजू छोड्दा यस्तो छ, गीतकारै बनिहाल्नुहुन्छ। ल यो चाहिँ सबै नरिवल अनि केरा, नरिवल केरा अनि गुवाहरूको रुखहरू छन् है। यस्तो लङ्गन हो कि के भन्ने रहेछ, यो पनि खाइयो। आँप पनि छ होइन, हेर यो त नेपालकै जस्तो। हामी चाहिँ यहाँनिर यहाँ यी रुखबाट टिपेर ल्याउने हो। तिनीहरू खर्लापै रुखहरू यतै झुन्डिरहेको छन्। यहाँ कटर झुन्डेको म देखाइदिन्छु है तपाईँहरूलाई। ल हेर्नु कटर त। Thank you. Let me get the straw. Can you put the straw, please? यो मायामीको
आफै टिपेर होइन सट्ट यहाँ
यो अर्को कलिलो खालको हुन्छ नि पानी खाने, त्यो खालको पनि हो।
अँ त्यही हो नि। अँ पसल चाहिँ हेरौँ न, यस्तो नेपालकै जस्तो टुङ्सी पसल टक्क बसेको छ, कस्तो राम्रो नि। ल अब मजै छ, पज गरिदिए।
यो खाँदा हुन्छ बाबा, हेर्नु कत्रो छ मेरो।
झन् म अलिक कहाँ खान्छु।
यस्ता दाना यो चाहिँ लिची जसरी खाने, बोक्रा फाल्ने भित्र खाने। कुन के को टुसा भन्दैछ,
झुपै छ नि हौ लिचीको।
अङ्गुरको झुप्पा जस्तो होइन। यहाँ हेर्नु यस्तो हुन्छ, ठ्याक्कै लिची जस्तै छ। यहाँ अलिकति उँधो देखाउनु त मेरो उल्टो। यहाँ हेर्नु लिची जस्तै हुन्छ,
Oh my goodness, हो त, राम्रै हो नि।
दाना फाल्ने
जति पनि टिपेर खायो भने यहाँ कसैको रेस्ट्रिक्सनै छैन।
यहाँ कसैको पनि केहीको रेस्ट्रिक्सन छैन। अब हामीले आँप पनि यहाँ ट्राई गर्दैछौँ। आँप काटिदियो, यो काटिदिन्छ। यो भेलेन्सिया अरे के, Valencia mango.
स्पुनले खान्छ।
You try.
You try?
Yeah. खबरलाई पाइहाल्नु हो, यसरी करलापै खाना बनाइदिएको उसले। वा,
Oh my goodness.
Valencia. Yeah.
Very sweet.
My turn.
Okay.
Yeah, thank you. Oh,
Sweet हो।
ठ्याक्कै नेपालकै जस्तो है।
ठ्याक्कै नेपालको।
भेलेन्सिया भनेको त यो पो रहेछ।
गाइड बनाएको होइन, साँच्चै यो त।
एउटै आँपलाई अगाइने रहेछ नि।
बाफ्रे।
के साह्रो मिठो तरिकाले खायो भनेर। आँप पहिले यो हो नि त हौ, आम्मा कति गुलियो नि आँप यहीँ फलेको हुँदा।
यहीँको जस्तो हँ? म त उहीँ नेपालमै खाएँ जस्तो।
मजा भइरहेछ।
हेत्तेरिका।
सक्यो नि मान्छेले आँप सक्यो, आँप सक्यो मान्छेले। खाना अगाइहाल्यो नि त, के कति खान्छ।
एउटा त खान सकिँदैन। Carambola. Star fruit. Star fruit, yeah. Carambola star fruit. Nepali चारपाटे। चारपाटे पनि चाखियो हजुर, बोटैबाट टिपेको। दुईटा हातले दल्दै खानु नि।
ओहो, चिनी जस्तै गुलियो छ यार।
हो।
पत्याउँछ?
आज यो खाइसक्ने हो कि? ओ ओ ओ, खानु नि खानु, बोक्रा पनि। आँप भएपछि हो, बारीमै आएर यसरी आँप खानु भनेको त।
सकिएन खाना, सकिएन। अर्को महिना चाहिँ रेडी हुन्छ अरे कटहर चाहिँ नि भन्छ।
उखुको झोल तान्ने हो त। अँ,
अर्को महिना रेडी हुन्छ भन नि कटहर।
उखुको झोल सही छ।
उखुको झोल खाँदैछौँ अहिले हामी पेलेर। कति टाढा के गरेको?
ल है साथीहरू, यहाँ चाहिँ सुपारी, सुपारी भन्दा पनि गुवा पनि रहेछ। यो गुवाको रुख भयो होइन, खसेका दाना चाहिँ रहेछन्। अनि र भित्तामा चाहिँ पानको पत्ता ट्यापै। अर्को पनि सिरिस आयो।
खिचेरै सकिएन। कति छ कति छ।
ल हेर्नुहोस् साथीहरू, यो नेपाल चाहिँ होइन, यो चाहिँ ठ्याक्कै नेपालकै जस्तो घर, कति राम्रो शिरीष फुलेको छ यहाँनिर।
Now, those flower pots that you see pointing down are known as the tree of life. I don't.
यो चाहिँ सबै आँपका रुख हुन् है। Mango, mango, they all are mango.
If you work here, you probably get sick of eating them.
यति धेरै म्याङ्गो पनि हुन्छ भनेर नि।
होइन, के टिप्नलाई? ओहो, के हो, कटर होइन सर?
ठिक छैन।
त्यो ठिक छैन। हो, कता हो कटर पनि? ल सर, कति खाने
How big cutter? यो पाएछ कि छैन यो?
चेक गर्नु त।
होइन छ, पाएको
मकमक आइरहेको छ, एउटा त पाकेको हुनुपर्ने त।
छैन, पाएको पाएको।
अँ,
यो कति भन्छ?
एउटा अँ
यहाँ यहाँ हेर्न आऊ, कोही छ।
कुन चाहिँ? यो चाहिँ केरै केरा रहेछ। यहाँ चाहिँ के के फलेका छन् सबै टिपेर खान मिल्छ। यहाँ आन्टीले सोध्दै हुनुहुन्थ्यो नि त, मिल्छ मिल्दैन भनेर। जति मिल्छ, जे पनि मिल्छ। हेर्दैछौँ है साथीभाइ हामी। वा, break it.
ल ट्राई त नि।
Oh, you want a knife?
Oh, you got a knife?
Oh, yeah, please.
Yeah, let's cut it. Yeah.
Yeah.
No.
I'm gonna try a piece. सरिफा त होइन यो, होइन अर्कै के हो। ओ यति धेरै फ्रुट्स छन् कि यहाँ चिनेर पनि सकिँदैन। सरिफा खोजौँ त, हामी सरिफा खोज्दैछौँ साथीहरू। यहाँ यो चाहिँ सरिफाको रुख रहेछ, तर यहाँ चाहिँ एउटै फल छैन अहिले सिजन नभएकोले गर्दा। नभए हामीले यहाँ टिप्न खोजिरहेको थियौँ, अस्ति सकिएछ सरिफाको। ती कुहिएको छ एक दुईवटा नि। ल केराबारी पनि हेरियो, विभिन्न फलफुलहरू पनि हेरियो, एसियन, अफ्रिकन, अमेरिकन सबै खालको। हजुर के छेउमा कोकोनट फलिरहेछ, यहाँ कोकोनट फलिरहेछ, त्यहाँ हाइवे छ, यहाँ यति मजाले सिरुले बनाएको घर छ। के हो भने क्युबेन रेस्टुरेन्ट जस्तो छ। हिँड्दै हिँड्दै गर्दा के के चाहिँ भेटिन्छ। ओ my goodness, Cuban खालको दामी घर रहेछ हौ यहाँ त, हिँड्न लायकको रहेछ। के छ यहाँ त, को खाँदैछ त नेपाली अनुहार परेकोले। आछि मामा होइन, होइन मामा होइन, कहाँबाट यता आइयो?
ए हो त, म त यता परेँ त। फेरि जम्मै जम्मै हेर्नु, 1 2 3 4 5 टाक्क खाइसकेको थिएँ।
आछि सबै तपाईँको खुवाइ त अनि मर्दा छ त हौ।
ए खै के छ के छ यहाँ चिकन ब्रेस्ट यति राम्रो छ।
ल यहाँ आएर चाहिँ तपाईँहरूले पनि क्युबेन फुडहरू इन्जोय गर्न सक्नुहुन्छ है। एकदमै राम्रो पो रहेछ त हौ भ्यू त, हाइवेको गाडी हेर्दै खाना। ल इन्जोय गर्नु। अन भयो मेरो पनि सबै देखाउनु।
ल सुरु गरौँ साथी।
ल साथीहरू, यहाँ मामाले कहाँबाट यति राम्रो लोकेसनमा भेट्नु भएको छ?
क्युबन रेस्टुरेन्टमा खान पाइयो।
क्युबेन
My goodness, दामी छ।
मिस्टेकै छैन नि मजाले। लाइसेन्स दिनु पायो।
चरा कराएको त माइकमा पो हालेको छ।
होइन नि, यहाँ चरै हो नि, एक्चुअल चरै छ।
ए म त अघि नै कराउँदैछु, माइकमा पो होला भनेको।
होइन नि। ए तपाईँ अब त्यसरी झुक्याएर नहिँड्नु है ल, सर्टसटी कता कता पस्नु हुँदो रहेछ। ए एकछिन है, कुन हो हाम्रो? यहाँ हो मामा क्याम्री।
बिर्सिहालेँ म त जहाँसुकै हेर्छु।
ए यति रमाइलो ठाउँलाई चाहिँ अब हामी छोडेर जाँदैछौँ है त पेन्सिल्भेनियातिर। नरिवल फलेको ओरेका यी सबै यहीँ छोडिने भयो। है साथी हो, अहिले चाहिँ भने हाम्रो ब्लग्सको अन्तिम भिडियो हो यो चाहिँ। यता बाई भनिदिनु कृष्ण सर।
अन्तिम भिडियो लास्ट।
अहिले चाहिँ अब हामी बिडब्लुआईतिर चाहिँ यो फ्लोरिडाबाट उड्दैछौँ र यहाँदेखि उताको भनेको सेम हुन्छ कन्टेन्ट। हाम्रो चार्जमा पनि लगाउनुपर्छ, एडिट पनि गर्नुपर्ने छ भिडियो। ल हस् त, बाई बाई। हेरेर साथ दिनुभएकोमा धन्यवाद।